कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन, गुमेपछि माया।
गुमेको माया।
त्यो चमेलीलाई माग्न आउने केटो भेटुन मात्रै, त्यसलाई यही हँसले छर्लम्म पार्न सकिनँ भने घर जाम भयो कि चमेलीलाई सेट्ट अन्त दिने। कस्ती हो त्यो दिदी भन्ने?
म न्यु खत्ते गएको होइन, तपाईँ मेरो घर न्यु खत्ते आउनु भयो।
झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, हजुर हजुर बस्नुहोस् त, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
अलि तरिकाले बोल्ने गर्नुहोस्। तपाईँ सम्हालेर बोल्नुहोस्। मैले फरिदिन्छु बङ्गरा सङ्गरा।
ओ तिमी नि बस त।
के
होइन होइन, केही अप्ठ्यारो पर्दैन तिमीलाई। तिमीलाई त फुलमाला लाएर स्वागत गर्छन्, भव्य तयारी हुँदैछ अरे। किन आत्तिए हौ तिमी? ढुक्क बस, तिम्रो दिदी छ नि त।
मेरो नाता समाप्त गर्न कोही चाहिँदैन। मैले हुँदैन भनेपछि हुँदैन हुँदैन। 2-4 दिन झुटको खेती गरेर जिन्दगी चल्दैन। मेरो कमी कमजोरी थाहा पाइस् भनेर मेरो जिन्दगीमाथि खेल्ने अधिकार तँलाई कसले दियो?
केही नबोले पनि एकपटक भाइसित गइदिन पर्यो का।
अँ म त जान्न का, को को जाने हो जाऊ, तेरो दुई बाना गयो भने त हुन्छ कि मै चाहिन्छ र? पऱ्यो होइन।
अब किन सोच्न पर्यो?
सबै बर्बाद भएपछि थाहा पाएर के गर्ने हो रे दिदी?
होइन, मैले के खाइदिएको र तिमीहरूको के बिगारिदिएको र? जात्रै गरी हुनु गरी हो तिमीहरूले त।
अझै ठुलो स्वर नगर, त्यही थुतु न कुच्चाइदिउँला नि त्यही।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
होइन, कहाँ गएर आऊ र? होइन, किन आऊ र तिमीहरूका बुढाबुढी यस्तो भेना खोला खोला बरालिने, अब तिमी नि फेरि पछि पछि जाने।
होइन कहाँ बरालिएको देखेर होइन, के गर्न पर्यो भन्न त।
के गर्न पर्यो भन्दा पनि उताबाट फोन आइसकेपछि त जाने होला के रे हुसिर।
जाम्ला के टेन्सन गरे जस्तो फेरि
अब तिमीहरूले जो अब यसो गरौँ उसो गरौँ भन्छौ, फेरि फेरि तिमीहरू जो बरालिन्छौ।
बरालिए होइन का भन, के हो, के गर्न पर्यो?
उता हुसिरतिरबाट फोन गरेर बोलाहन्, जाने होला के रे?
बोलावा जाम्ला कि दुई बाना जाम्ला कि भेना जालान् के भयो त?
होइन, के भनेछन् र भेनाले? किन खोला खोला बरालिएछन् र जान्न नरे र?
अँ तेरो भेना उहाँ रिसले चुर परेछन्, जानुस् त भाइसित भनेको धन्न मलाई ढुङ्गाले हानेनन्। तैँले कता गयो भिनाजु भन्।
ए धन्न ढुङ्गाले हानेनन् हुन् त, जान्न नरे। त्यसो भए के गर्न खोजेका हुन् भन्छु।
गरी हुनु गरेको, अब त म त जान्न भन्छन्। कति फकाएँ के रे, जाँदै जान्न जाँदै जान्न भनेर जिद्दी गरेर कस्तो गर्नु।
त्यसो भए तिमी हिँडका, तिमीले नि कुरो मिलाएर गर्न जाने हौ, कम्ती कि चन्नाल्ने छौ तिमी, हुन्न र?
जा जा एक्लै गएर माफी माग, गल्ती भयो भन्, माफी माग। कस्तो मन नपग्लेला र, पगाल्न नि जान्न पर्छ का, मन जित्न नि जान्न पर्छ।
भयो का भयो भयो, कस्तो एक्लै जा भन्न सकेको गाँठे, यति माया नि छैन मेरो तिमीलाई। त्यही एक्लै पारेर पलत्त पाऱ्यो भने के गर्छौ?
केही पनि
कमसेकम तिमी गौ भने त गुहार त माग्लेउ नि,
कसैले पलत्त पार्दैनन्, मन जितेर
पार्न नि सके नि। म त जान्न हिँडो, या त भेना हिँड, भेनालाई भन्ने, या त तिमी हिँड, म त एक्लै त जान्न।
कस्तो मन नपग्लेला र माफी माग, गल्ती भयो भन्, मन पगाल्न नि जान्न पर्छ है।
पहिल्यै गल्ती भयो फेरि बोलाहन् के थाहा,
अरे भगवान्, यता तैँले जाम जाम दिदी भन्ने, उता फेरि भिनाजुले गइस् भने तेरो ढुङ्गाले हानेर रातै चाँदो गराउँछु भन्ने, मलाई पो दुई ढुङ्गा तरुल झैँ गराहन् भगवान्। बरु पुताली यहीँ घरै आइथिन्, त्यही बेला झ्याप्पा राखे भए राखे राखे हुन्थ्यो। उता चमेली भनेर लिख्री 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 गरिस् त पनि, म पनि अब उता चमेली राम्री हट्टकट्टा छ, ठिकै छ, चमेलीलाई झड्काउन पा भन्ने मलाई पनि भयो। अहिले दुई ढुङ्गा तरुल गराउ क मलाई।
भाग्य नभएपछि यस्तै छ क्या त्यही। यता पुतली सोल्टिनालाई देखेँ अलि दिन उमेर खाए कि, उता चमेलीलाई हेरेँ भर्खर कि कलकलाउँदी च्याट्ट छिनेको कम्मर, मन थाम्न सकिनँ। कहिले दुईटी एकैचोटि आउँछन्, अहिले दुईटी चाहिँ छैनन्। के गर्ने हो र भन त, अब यसो सोच त, मेरो मन त यतै गयो के रे चमेलीतिरै।
हो त्यही भएर जोसमा होस पुऱ्याउन पर्छ क्या भाइ। अहिले त यही पुतली सोल्टिन भए नि हुँदो नि भन्ने त भइस् नि। उता चमेली हट्टा कट्टा देखिस्, अब बला बैसा किनी भई, अब यता यति दिन उमेर खाइकिनी भइन् पुतली नानी, त्यही भएर उता मन सरर बनाओलास् के रे। अहिले लास्टमा यी बिग्रिन लाग्ला होइन, कसरी अब मिलाउनु भयो नि मलाई त आपत्त। यता भेनाले कस्तो गराछन् मलाई, यता तैँले लौनै दिदी लौनै दिदी भनेछस्, म त दुई ढुङ्गा तरुल भयो नि भाइ।
भयो।
त्यही भएर होस पुऱ्याउनु पर्छ भनेर तँलाई मैले कति सम्झाउँछु क्या भाइ। होस्, चित्त त मेरो दुख्छ नि त। अहिले भिनाजुले के भन्छन् थाहा, तिमीहरूका दुई बाना मिलेर यत्रो षड्यन्त्र गरेका हौ। सजिलो पर्दाखेरि दुई बाना सटक सुटुक सटक सुटुक गरेर हिँड्यौ, अहिले अप्ठ्यारो पर्दाखेरि मलाई सोध्छौ बल्ल बल्ल मलाई सम्झिए हौ भनेर भिनाजुले कति गर्नुहुन्छ र, कति ताना सुनाउनुहुन्छ।
त्यो चमेलीले तँसँग बस्दै बस्दिन भनेर नाइको नास्ती गरी बस भन्दा मान्दै मानिन गई, अनि यहीँ आएर तिमीलाई भेनालाई ल चमेली गई, पुतली सोल्टिना कहाँ छन् के छन्, ल फोन सोन मिलाइदिन पर्यो भन्दाखेरि होइन त्यही चमेलीलाई ल्याउन पर्छ भनेर साँठो लाउने तिमीहरू होइन। अहिले मलाई अप्ठ्यारो पर्दा तिमीहरू पन्चिन खोज्छौ, बिगार्ने त तिमीहरू हौ क्या मलाई, मेरो घरबार बिगार्ने त तिमीहरू हौ, तिमीहरू बुढाबुढी कम्तीका छौ। अहिले त जान्न अरे, भेनाले उता जान्न, तिमीले नि जान्न, एक्लै म गएर के गर्ने हो त त्यहाँ? बिगार्ने तिमीहरू होइनौ।
ल ल धेरै नबोल भो, मैले कपडा लाउँछु र जाम्ला। तेरो भिनाजु अब जान्न भन्नु ह के रे, नगयो भने जानु त पऱ्यो, तैँले नि हैरान पुऱ्याइस्।
अघि नै यही कुरो, अघि नै यही कुरा सहमति आवा यत्रो सुन्न पर्थ्यो, मैले भन्न पर्थ्यो।
अब भयो भयो कपडा लाउँछु र जाम्ला।
छिटो कपडा लाऊ, छिटो कपडा लाऊ, मैले नि जुत्ता लाउँछु,
अब प्याक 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 नगर, छिटो हुन्के।
जुत्ता लाएर हिँडिहाल्ने हो। आए आउली नआए नआउली, जे त होला। छिटो कपडा लाऊ है त्यही।
ल ल छिटो हुन्के।
होइन कता साइतो र भने?
अब तपाईँले जाँदै जान्न, म त जान्न भन्नु, तँभरिको सुनको ठोसो दिए नि जान्न भन्नु, त्यही भएर देईलाई ल्याएर हिँडेको छु क्या भेना। अब फेरि पनि जान्छु भन्नुहुन्छ भने दिदीलाई फर्काइदिन्छु। आउनुहोस् साला भेना, लहरे लहरे यसो च्याप्प लाउँदै जाम्ला, बाटो काट्न नि सजिलो। हाम्री देई कस्ती छन् भन्ने थाहा छ, रिस कडा छ उनको। नभए दिदीलाई फर्काइदिन्छु, आउनुहोस् तपाईँ जाम।
तिमी नचाहिने कुरो नगर का, घर फर्क का। त्यत्तिकै सल्लाह छैन केही छैन, लहर लहर हिँडेर हुन्छ र?
कस्तो फर्का हो र, बिचरा भाइलाई कहाँ एक्लै छोड्ने त नि।
तँ गएर हुन्छ र? जान्छ क्या तँ एक्लै? के काम भयो त्यसको?
ए तपाईँ जानुहुन्छ? जाने भए आउनु नि त, म फर्कन्छु।
अँ जाम्ला म त, तँ नजा भनेको, फर्केर आइज यहाँ घर। काम नकासित हिँडिछ।
जेसुकै भन्नुहोस् है, म त जान्छु भाइसित, कहाँ एक्लै छोडिदिनु त नि यसलाई। जेसुकै भन्नुहोस्, म त गएँ, आइज भाइ।
होइन मैले भनेको मानिनस्, जा जा तेरो भाइसित जा। यदि फर्केर आइस् भने यो घर तेरो खुट्टा भाँचिन्छु अन्त बल्ल थाहा पाउली नि।
हिँड हिँड देई, तिम्रा बुढाका कुरा मात्रै ठुला हुन्, गर्ने केही होइनन्। हिँड।
लैजा लैजा तेरो देईलाई, अब यो त नफर्काएस् नि। तेरो त घरबार बिग्रो बिग्रो, तेरो देईको नि घरबार बिगारिदिएका, यही बुझेस् तैँले।
हिँडिन् कान्छा, यस्तो कुरै नबुझ्ने बुढो मलाई पनि चाहिए छैन।
ए जाम देई,
दिदीबहिनी दाजुभाइ भनेको मर्दा पर्दा चाहिने त अग्र, जस्तो पर्छ त्यस्तै टर्छ।
त्यही त।
आइज, केही नै परिन्न, आए आम्ला नआएन आम्ला।
ए हाम्रो भेना जस्तो बेखडियाको मान्छे त को होला र, अचम्मै छ।
कुरै नबुझ्ने, नबुझेर के नै पर्छ नि त, आइज।
फोके यहाँ
यस्ता कुकुरहरूलाई के भन्ने हो र? नजा भनेको छु झन् पछि पछि लहर लहर कुकुर झैँ लहर लहर गरेर जान्छ। आउलिस् यहीँ तेरो खुट्टा नभाँचेर त। यहाँ घर कति काम छ, काम हेर्ने हिँड्ने खालि त्यही भाइका पछि पछि हिँडिछ। ठेर आउलिस् नि यहीँ।
जेसुकै होला,
त्यही त, भयो होला नभए नहोला।
ए जे गर्ने गर्छन्।
यहाँ गहुँ ठटाउन छ, यताउति काम गर्नु छ, हिँड। यहाँ माछा ल्याऊ, च्याम्म पकाइन्छ खाइन्छ, खालिस् तैँले। अब।
भाइको त बिग्रो बिग्रो, मेरो नि बिग्रे बिग्रे होला, केही नै परिन्न, आइज।
ए अन्त बाजासित बिहा गरिदिन्छु तिमीलाई, होइन?
मकै आयो, मकै मकै।
कति हो मकैलाई?
40 रुपियाँ हो, खाने हो सर?
त्यो जगल्टे धनी साहुको महलमा खुट्टा हल्लाएर खाँदै होलिस् भनेको थिएँ, सडकमा पो लिएर फालिदियो।
कान्छ
न न न न न, धेरै नखरा गर्नु पर्दैन। जुन दिन त त्यो गेस्ट भन्ने जगल्टे नाठोसँग भागिस् नि, त्यो दिनदेखि त मेरो लागि मरिस्। अहिले आएर यहाँ धेरै नाटक गर्नु पर्दैन।
खान्छ। के भनेको र तपाईँले? तपाईँ त मेरो भगवान हो क।
मर्यो तेरो भगवान। नाटक गर्छिस् नाटकी? त्यो थुतुनाले मलाई भगवान सगवान नभन्।
तपाईँले गलत बुझ्दै हुनुहुन्छ क। म त्योसँग भागेको होइन, म त त्योबाट बाँच्न पो भागेको त। कसले भन्यो र तपाईँलाई यस्तो कुरा? त
तेरो थुतुनो बन्द गर। तेरो कुनै आवाज सुन्न मन छैन मलाई। मेरो छोरी कहाँ छ?
थुतुनो तपाईँले बन्द गर्नुहोस्। म कस्तो हालतमा बाँचेको छु आज तपाईँलाई थाहा छ?
आफ्नो औकात भुलेर त्यो पैसावाला जगल्टेसँग पछि लागेकी थिइस् नि, रस चुसो फालिदियो होइन? चोक्टा खाम्ला भनेर गई थिइस् होला नि, रसमा डुबेर मरिस्। महलको सपना देखेकी थिइस् होइन, सडकमा लिएर फालिदिएछ। राम्रै गरेछ नि।
तपाईँ मेरै कान्छा होइन र? किन यस्तो भन्दै हुनुहुन्छ र?
मरोको तेरो कान्छो, मलाई जिउँदै मारेर छोडेको होइन। छोड खुट्टो।
जसले पायो उसले चाहिँ पाएन चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। होइन फेरि के भयो, किन रोएको बहिनी, किन रोएको, के भयो फेरि?
दाइ आज मलाई रुन दिनुहोस्।
हे तिमीलाई मैले कति पटक भनिसकेँ यो सहरमा आँसु बिक्दैन भनेर। श्रम गर, श्रम बिक्छ, मकै बिक्छ बहिनी। मन पोलेर यो सहरमा मन पोलेर झारेका आँसु बिक्दैनन् बहिनी। यदि आँसु बिक्थे भने मैले यति ठुलो महल, यो देख्यौ, यो महल मैले आँसु बेचेरै बनाउँथेँ होला, त्यति आँसु मैले बगाएको बहिनी। तर आँसु बिक्दैन यो सहरमा त, जम्मा श्रम बिक्छ।
दाइ आज कान्छा आएको थिएँ, मेरो कुरै नसुने एकोहोरो कराएरै गयो। के भने मलाई, म सुन्नै सकिनँ।
ए भन्न देऊ न, भन्नेले त के के भन्छन् के के भन्छन् नि, तिमी त ठिक छौ नि
दाइ साँच्चै म गलत हुन्थ्यो र कान्छाले सोचे जस्तै हुन्थ्यो भने म आज यहाँ मकै पुरेर बस्ने थिएँ र ठुलो महलमा खुट्टा हल्लाएर बस्थेँ होला।
बहिनी, तिमी सही छौ भने नि तिमीलाई गलत भन्नेहरू गलत हुन्, बुझ्यौ? तिमी आफू ठिक हुनुपर्छ। तिमीले आँसु पुछ, तिनीहरू एक दिन पछुताउँछन् तिमीलाई गलत भन्नेहरू। आँसु पुछ छिटो।
दाइ म यस्तो पीडामा पनि रुन पाउन्न र?
बहिनी हौ नि त तिमी, तिम्रो आँखामा आँसु देख्न सक्छु म। तिमीले कति राम्रो गरी इज्जत गरी दाई भनेर बोलाउँछौ, तिम्रो आँखामा आँसु देख्दा मलाई कस्तो हुन्छ? ती आँसु पुछ तिमीले। यो मकै पोला, ऊ मकै डढिसक्यो, म पनि अर्को सामान ल्याउन जानु छ, म सामान ल्याउँछु। रुने होइन नि बहिनी, जाऊ मकै पोला, ल जाऊ है मकै पोला।
हस् दाइ।
के हुने के हुने वनको न्याउली कराउँदा मन।
मेरो त गाँठी लेखाजोखै छैन गाँठी, कति कहाँ थाहा पाऊँ र मैले नि, कहाँ चाहिँ गनाइसक्यो। खुब भाइलाई बोकेर गइछ। अस्ति त्यसका ऊ आएर यहाँ कति गराएर गएको, यहीँ पिट्लन चाहिँ गरेँ थिएँ, आज खुब भाइलाई बोकेर गइछ। हुँ लच्छेर लुच्ची पारेर च्याचुत पारेर पठाइदियो नि हुन्थ्यो नि, बल्ल हुन्थ्यो यहाँ। खुब भाइलाई बोक्छ के, बल्ल सुध्रिन्थ्यो कि यसका दुई भान। खुब मैहुम मनी यहाँका भाइले नि मैहुम भन्छ, त्यो दिदी त झन् झन् चढाएर भाइलाई बसी खानु दिएन। सेक बस्छन् क्या बल्ल, सेक बस्छन्। खुब लौनी चाहिन्न त चाहिन्न भनेर गइछ। कौनो थुतुनाले आउने छ, कौनो मुखले आउने छ यहाँ घर। आज माछा नि राम्रै मरे, अब च्याम्म बनाउँछु। त्यहाँ गएर एक बोतल रौसी ल्याउँछु। माछा त के गु पनि राख्दिनँ त्यसलाई। चुपलाई खाना गयो कि उतै खान्छ, खाना त के खाने हो, थप्पर खाएर आउली सायद, थप्पर खाएर आउँछ कि आज।
कान्छी के भयो, किन रोयो कि? कान्छी के भएर किन नबोलेको हो? किन भन न भन, नानीलाई के भएर? के भएर तिमीलाई?
कान्छी के भएर भन न, के भएर कान्छी?
आज मैले काम गर्ने ठाउँमा
अनि के त?
कान्छा हात
अबे कान्छासँग भेट भयो?
भयो,
अनि खै त कान्छा? अनि कान्छासँग भेट हुँदा त रुनी हो र लाटी, खुसी हुन पर्छ। अनि कान्छालाई ल्याइनौ त?
भेट त भयो, तर मलाई मुखमा आएको जे भएको
के भयो?
मुखमा आएको जताभावी बोलेर गयो दिदी।
अबे अचानक भेट भएको छ, खुसी हुने बेलामा किन झगडा गरेको त नि फेरि?
खै दिदी, मलाई त्यही मान्छेसँग बिहे गरेको भनेर गाली मात्रै गाली मात्रै गरे, मेरो केही पनि सुनेनन्।
अनि किन त सत्य कुरा बताइनौ त तिमीले?
सुन्न पर्यो नि भनेर
सम्झाएर बताउनु पर्थ्यो नि त।
भन्ने कोसिस त गरेको हो नि, मेरो कुरै सुनेनन्, गाली मात्रै गरेको गरे गरे।
अनि त्यसरी भेट पाएको थियो, अनि किन छोडिदिएको त नि तिमीले फेरि? सँगै लिएर आउनु पर्थेन समाएर?
मैले त खुट्टै समातेर कति बिलाउनै गरेँ, रोएर मान्दै मानेर फुस्केरै गयो, मैले रोक्नै सकिनँ।
अरे यत्रोमा भेट भएको छ, कस्तो कुरो नबुझेको त नि फेरि?
दिदी अब मलाई गाह्रो छ, भेट नहुँदा बरु जसोतसो आफ्नो जिन्दगी गुजारेकी थिएँ, भेट भएपछि झन् गाह्रो हुन्छ मलाई। जसको लागि यत्रो समय दुःख कष्ट भोगेर बाँचे, आज उसैले कुरा नबुझ्दाखेरि मलाई गाह्रो छ दिदी। अब म मर्छु दिदी, मेरो छोरी सम्हालिदिनु है।
हत लाटी, के बोलेको त्यस्तो? गालामा पड्काइदिन्छु र मर्छु र सर्छु गर्छ के?
कसरी सम्हाल्नु त नि आफूलाई, मलाई अब केही चाहिन्न दिदी। आज कान्छा यत्रो समयपछि भेट भएर के भन्यो मलाई थाहा छ तपाईँलाई? मलाई सडकमा देखेर उसलाई खुसी लाग्यो अरे।
कान्छी, पहिलो भेट थियो, आवेशमा आयो, गाली गर्यो होला, तर तिम्रो माया नभएर कहाँ हो र? पछि त फेरि आइहाल्छ नि, पिर नगर। त्यसको रिस मरेपछि आउँछ के?
उसको रिस मर्दैन दिदी, आउँदैन फर्केर, मलाई थाहा भइसक्यो अब।
चुप लाग, उसले तिमीलाई कति माया गर्छ त्यो मलाई थाहा छ, बरु तिमीलाई थाहा रहन्छ, बुझ्यौ? जो आफ्नो हुन्छ त्यही रिसाउँछ, बाटो हिँड्ने मान्छेसँग त को रिसाउँछ र? ल अब पिर नगरेर बस, म नानी लिन जाने बेला पनि भइसक्यो, म गएर आउँछु, तिमी टेन्सन नगर, आराम गर, अरू कुरा म आएपछि सल्लाह गरौँला, हुन्न र? ल राम्रोसित रेस्ट गरेर बस।
ओ साइला, ओ साइला, हाम्रो कुशल त्यहाँ आएर। ए ल त्यहीँ राख्ने अरे। ल ल त्यहीँ राम्ररी राखिदिनु होला है। म अब खान्छु र सुत्छु। खुन त खाना नि आएन, कुन त कता जान्छन् केटाकेटी नि।
जता जाने नि जान्छन्।
नमस्कार हजुर, राता बिखा आएँ, केही नगर्नु होला के?
ए आउनुहोस् आउनुहोस्, आउनुभयो, भित्रै आउनुहोस्। ज्वाइँ चेला जस्तो मान्छे किन डराउनु पर्यो र?
होइन, तपाईँहरू रिसाउनु छैन कि हो?
ल चमेली, ज्वाइँलाई पानी देऊ। चमेली त्यो ऐँसा ल्याऊ त।
आबी किन हैस्सा खोज्नु हो त नि दिदी?
ए ज्वाइँ आउनु हो, त्यहाँ एउटा भाले छ, त्यही काट्नु पर्ला भनेर।
हेलो देई।
कान्छा पुगिस?
अँ पुगेँ देई।
कस्तो छ त्यहाँ, के के भने हन्? यसो रहनसहन कस्तो छ के छ बुझेछ है त्यहाँ, अलि टाठो भएर।
ए ठिकै छ देई, अब कुखुरो काट्ने भनेर हैस्सा निकाल्दै हुनुहुन्छ।
होइन के भन्छ?
ठिकै छ क, राम्रो छ, त्यस्तो केही छैन।
ल ल, केही अप्ठ्यारो पर्ला फेरि फोन गरिस्।
ल ल अहिले राख, चिन्ता नगर। दिदी कहाँ छ भाले? दिनुहोस् हैस्सा, म काट्छु।
ए तपाईँले नि काट्नु होला, त्यहाँ खोरा भाले छ, ल्याएर आउनुहोस्।
कौनो भाले हो, कतै झुक्किने कि? हिँड चमेली जाम।
एउटै छ, झुकिनुहुन्न, जानुहोस्। चमेलीले यहाँ मसला कुट्छिन्।
लौ त नि दिदी, म लिएर आउँछु। के गर्ने, झोल त खान पर्यो कि च्याप्प यो जाडा बेला। होइन, कता छन् कौनो, अँधेरो छ गाँठे, कौनो भन्छ।